नववर्ष 2075 सालको पावन अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति र समृद्धिको कामना गर्दै हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। साथै खरो मिडिया च्यानललाई छोटो समयमा धेरैजनाले लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। खरो मिडिया परिवार, काठमाडौँ, नेपाल। खरो मिडिया सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सिनुहोला। यति बेला तपाई खरो मिडियामा हुनुहुन्छ। आज मैले अत्यन्तै मन छुने भिडियो लिएर उपस्थित भएको छु। एउटी नेपाली छोरी परदेशमा गएपछि जेलमा थुनिँदाको पीडा र यो भिडियोमा भए अनुसारका पीडा पाएपछि त्यहाँ भन्दा के हुनु पर्यो र भिडियो अन्त्यसम्म हेर्दै जानुहोला। एउटी छोरीले आफ्नो घर परिवारलाई परदेशको जेलबाट लेखेको यो चिठी तपाईहरूको लागि प्रस्तुत गर्दैछु। मन दह्रो गरेर हेर्नुहोला। पूजनीय बुवा आमा, सादर नमस्कार। म यहाँ बाँचेकी छु र हजुरहरूको कुशल मङ्गलताको लागि श्री पशुपतिनाथसँग प्रार्थना गरिरहेकी छु। हजुरहरूलाई धेरै दिन ढाँट्न राम्रो हुँदै होइन, त्यसैले मैले आज मन बाँधेर कलमको सहारामा आँसुले यो पत्र लेख्दैछु। मैले अनेक सपना साँचेर घर छाडेँ, यो खाडी मुलुकमा आइपुगेँ। यहाँ आउनुको एउटै उद्देश्य थियो, काम गरेर पैसा कमाउनु। पैसा कमाएर के गर्ने? सपना अनेक थिए मेरा। धनी हुने, घर बनाउने, जमिन किन्ने, दोकान गर्ने, राम्रो लगाउने, मिठो खाने, नयाँ जिन्दगी सुरु गर्ने, कुनै असल केटाको नजरमा पर्ने, सुन्दर भविष्य बनाउने, आफूले पढ्न नपाए पनि छोराछोरीलाई पढाउने र बुवा आमालाई पनि सुख दिने। गरिबीकी छोरीको सपना कति नै ठुला हुन्छन् र। आज म यो निर्दोष बालापन सम्झन्छु। म स्कुलको दैलो भएर मेलापात जान्थेँ। अरू विद्यार्थी कलम समाइरहेका हुन्थे, मेरो हातमा कुटो कोदालो हुन्थ्यो। स्कुलको आँगनमा अरू विद्यार्थी राष्ट्रिय गीत गाएर उभिन्थे, म घरको आँगनमा रोएको भाइलाई बोकेर उभिन्थेँ। तपाईहरूले स्कुल पठाएकै हो, तर स्कुल गएर के खाने? घरको उब्जनीले 3 महिना खान पुग्दैन थियो। हजुरहरूले दुःख गरेको देख्दा मेरो कलिलो मन भाँचिन्थ्यो। त्यसैले 2 दिन स्कुल जान्थे, 4 दिन मेलापात। 2 कक्षामा 2 पल्ट, 3 कक्षामा 3 पल्ट फेल भए पनि हर्लक्कै बढे। त्यसपछि स्कुल जान लाज लाग्ने भइहाल्यो। गरिबका छोरी हर्लक्कै बढ्नु पनि दुर्भाग्य नै रहेछ। मैले सोचेकी थिएँ यहाँ आएर काम गर्छु, पैसा कमाउँछु, यहाँ काम गर्ने पैसा कमाउन कुनै गाह्रो छैन होला। तर सोचे जस्तो कहाँ हुन्छ र आमा। आएको केही महिना त काम राम्रोसँग नै चलेको थियो। काम पनि त्यस्तै थियो। म जस्ती अनपढले कस्तो काम पाउँथे र? जे गर्छु भनेर आएकी थिएँ त्यही काम पाएकी थिएँ। मालिकको घरको काम, सरसफाइ गर्ने, खाना बनाउने, भाँडा माझ्ने, यस्तै यस्तै। सुरुमा तलब पनि समयमै आउँथ्यो र घर पठाउँथे। घरमा पैसा पठाएको रात यति खुसी लाग्थ्यो कि ननिदाएरै सपना देख्थे। तर यो खुसी धेरै दिन टिक्न पाएन। दिन बित्दै गयो, मेरो 2 वर्षको भिजा पनि सकियो। म 2 वर्षमै घर फर्कन चाहन्थे। यहाँ आउँदा लागेको ऋण पनि तिरिएको छैन। यति छिट्टै घर फर्केर के गर्नु? मैले भिसाको म्याद थप गर्न मालिकनीसँग अनुरोध गरेँ। भिसा थप्ने कुरा गर्दा गर्दै आधा वर्ष कटाइदिए। त्यसपछि मेरो बसाई गैर कानुनी हुन पुग्यो। भिसा सकिएपछि मेरो तलब पनि रोकियो। घरमा मालिकनी नहुँदा मालिक मेरो ओछ्यानसम्म आइपुग्थ्यो। मालिक मालिकनी दुवै नहुँदा उनीहरूको छोरो आउन थाल्यो। मलाई जेल हाल्ने धम्की दिँदै मेरो शरीरसँग खेल्न थाले। कति रोएँ, कति कराएँ, तर यो बिरानो भूमिमा मेरो चित्कार सुन्ने को नै छ र? मालिक र मालिकको छोराको मन फर्किएन। उनीहरूले एउटी नारीमा आफ्नो छोरी चेलीको अस्तित्व देखेनन्। म लुटिँदै गएँ। लुटिनु मेरो बाध्यता थियो, नलुटिनुको विकल्प आत्महत्या थियो, जो म सोच्नसम्म सक्दिनँ। मेरा आमा बुवा एउटी छोरी एक्लै र एकान्तमा लुटिन्न, एउटी छोरीसँगै सिङ्गो संसार लुटिएको हुन्छ। यो संसारमा छोरी मान्छे कहाँ हुँदैनन् र। एक दिन अचानक म बिरामी हुन पुगे। सुरुमा अलिअलि ज्वरो आएको थियो। ज्वरो आए पनि घरको काम त जोति नै पर्थ्यो। हे मेरी आमा, म बिरामी हुँदा तिमीले मेरो कति स्याहार गर्थ्यौ। आफूहरूले मकैको च्याख्ला खाएर मलाई चामलको भात खुवाउँथ्यौ। बाबा, तिमीले अनेक जडीबुटी बटुलेर खुवाउँथ्यौ मलाई। यहाँ म एक दिन ज्वरोले ढलेछु। बिउजँदा हस्पिटलमा थिएँ। हस्पिटलमा बत्ती बलिरहेको थियो। मालिकनी मेरो आडैमा थिइन्, तर उसको अनुहार अँध्यारो थियो, किनभने म दुई जिउकी भएकी छु। भोलिपल्ट मलाई मालिकनीले आफ्नो घरमा लगिन्। त्यसको केही बेरमै मलाई पुलिस लिन आइपुग्यो, किनकि मेरो भिजाको म्याद सकिएको थियो। यो सब मालिक र मालिकका छोराको चाल हुनुपर्छ। म गर्भवती भएपछि उनीहरूले मलाई धपाउन चाहन्थे। पुलिसले मलाई जेल हाल्यो। आज म अदालतमा बयान दिन जाँदैछु। बयान दिनु अघि यो पत्र लेखेँ। हुन त थाहा छैन यो पराई भूमिमा म माथि के कस्ता अभियोग लगाइएका छन् र लगाउने हुन्, तर अदालतले न्याय दिन्छ भन्छन्। न्याय दिएछन् भने हाम्रो भेट हुने नै छ। माइली बहिनी पनि विदेश आउन रहर गरेकी छे, उसलाई रोक्नुस्। बहिनी, जति दुःख गर्नु छ आफ्नै माटोमा गर्नु, बलात्कृत नै हुन परे पनि आफ्नै माटोमा हुनु। मातृभूमिले त एक दिन न्याय कसो नदेला र। हे मेरा आमा बुवा, अहिले कलम बन्द गर्छु। आशा गरेकी छु दुनियाँमा न्याय मरेको छैन। न्याय पाएर एकपटक हजुरहरूको स्पर्श पाउनेछु। उही हजुरहरूकी अभागी छोरी रामकुमारी कुवेत। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? एउटी चेलीको मात्र नभएर यस्ता दुःख भोग्ने कैयौँ नेपालीहरू विदेशमा यसरी नै दुःख काटिरहेका छन्। यो भिडियोलाई तपाईले सेयर गरेर सबै माझ पुर्याउन नबिर्सनुहोला, लाइक कमेन्ट गर्नुहोला र अन्य भिडियोहरू हेर्नको लागि पनि हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। हामी अर्को अपडेटमा फेरि भेट हुनेछौँ है त। खरो मिडिया, दुनियाँकै अनौठो रोचक अनि ताजा समाचारको लागि खरो मिडिया सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सिनुहोला।